अब यो काँक्राको अचार बनाउनलाई चाहिँ यो अलि छिप्पिएको काँक्रा हुन्छ नि, यस्तो लिनु होला है। थोरै थोरै बनाउने यो अचार, किनभने चलाएपछि त्यो काँक्राको अचारमा त ढुसी आइहाल्छ नि त। यो चाहिँ एकचोटि दुईचोटिमा सकिने खालको थोरै थोरै नै बनाउने होइन। त्यहाँबाट म यो हरियो खुर्सानी चिरेर लाउँछु। यो चाहिँ मेरो तोरी हो कि, तर बिहान तोरी भुट्दा भुट्दै आमाको फोन आयो, आमासँग कुरा गर्दा गर्दा यता तोरी चलाउनु बिर्सेछु। अलिक कालो हुनुभयो, तपाईँले यति कालो नबनाउनु होला। अनि यो भयो खुर्सानीको धुलो, बेसार, नुन अनि तोरीको तेल। मेरो चाहिँ तोरीको तेल चाहिँ त्यो भुटेको तोरीको तेल हुन्छ नि, त्यो छ, म त्यो लाउँछु। तपाईँहरूले तोरीको तेललाई तताएर सेलाएर लाउन सक्नुहुन्छ है त। ल अब सुरु गरौँ। अब काँक्रालाई यसरी काँक्राबाट यसरी गुदी निकालिसकेपछि यत्रो यत्रो पिस गर्ने, यत्रो यत्रो पिस काट्ने है। तपाईँले सेप त जस्तो राखिनुहुन्छ, सेप साइज होइन, योभन्दा मसिनो बनाउन पनि सक्नुहुन्छ अनि यत्रो राख्नु भए नि हुन्छ। अनि डाक्टर मूर्तिले भनेअनुसार चाहिँ यसरी फर्मेन्टेड खानेकुराहरू खानु अरे के, यसमा गुड ब्याक्टेरिया हुन्छ अरे, त्यो चाहिँ हाम्रो पेटको लागि एकदम राम्रो अरे। अनि अब यसलाई नुनमा मोलेर, हल्का नुन मोलेर 1-2 घन्टा राख्ने, नर्मली 2 घन्टा भनौँ न। अब 2 घन्टासम्म यसलाई नुनमा मजाले मोलेर छोपिराख्ने। अनि त्यस पछाडिको प्रोसेस म भन्छु, अनि त्यस पछाडि भेटौँला है त। रेडी, अब रेस्ट गर्नुहुन्छ उहाँले, ल आराम गर्दै गर्नुहोस्। म अहिले एकछिन आउँछु। यत्रो राख्दै पनि हुन्छ, यसलाई मसिनो बनाउँदा पनि हुन्छ। उप्सी वान बाइट ठिकै हुन्छ यत्रो। त्यतिन्जेलमा काँक्राको गुदी खाँदै गर्नुहोला। अब 2 घन्टा भएपछि, 2 घन्टा पछाडि चाहिँ यसलाई निचोर्ने है त पानी। यसको पानी जति सक्नुहुन्छ, जति बल गरेर सक्नुहुन्छ त्यति निचोर्ने के। यति नै निस्किने रहेछ है। अब यता हालिदिउँ न त, पालो पालो गरेर। थरथरी काँक्रा निस्किँदैन त नि पानी त। या हैट, तिम्रो मायाले साह्रो ननिचोरौँ ल, यो त आन्द्रा चुट्टा जस्तै गर्यो त नि। ल जस निचोरिसक्नु यसरी यसलाई है। अनि भोलि पर्सि अचारमा एकदम बढी पानी निस्किन्छ भनेर कि मैले यति साह्रो बल गरेर निचोरेको चाहिँ अचार बनाउने सुरुमा आन्द्रा चुटेर सिलाउनु हस्पिटल जानुपर्छ होला हौ फेरि। ल त्यो भयो है। ल अब यसमा हालौँ न त फेरि। खाँदा त हुन्थ्यो होला कि, तर नुन एकदम बढी छ, न त काँक्राको जुस। अब यसमा नुन चाहिँ नि कम लाउने, किनभने नुनमा भिजाएको नि त हामीले, त्यस कारणले गर्दाखेरि नुन थोरै थोरै लाउने। पिरो धेरै मनपर्छ भने खुर्सानीको धुलो अलिक लाउनुहोस्, म चाहिँ कम कमै लाउँछु। खुर्सानीको धुलो, बेसार अनि यो तोरी है। यसमा म भोलि पर्सि फेरि अर्को तोरी मिक्स गर्छु। यो कालो भएपछि रङ राम्रो आउन्न के अब अचारको, जे होस् अब खानालाई चाहिँ एनिवे जसरी पनि खाने हो भन्ने मात्रै हो क्या। यो एउटा मैले खाएँ अचार भन्ने मात्रै हुन्छ, किनभने। अनि अर्को कुरा, अचार चाहिँ जहिले पनि सिसाको बोतलमा राख्नु होला, त्यसो गर्यो भने चाहिँ राम्रो हुन्छ। तर यो चाहिँ घाममा नराख्ने हुनाले अब यसमा चाहिँ तोरीको तेल, मैले चाहिँ अघि भनिहालेँ तपाईँहरूलाई, तोरीको तेल भुटेको तोरीको तेल किनेको छु भनेर होइन। त्यसले गर्दाखेरि थोरै तेल लाउने, धेरै पनि नलाउने यसमा। अब यसलाई मोलेर ल्याउँ, मोली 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 गर्ने। अनि खुर्सानी चाहिँ तपाईँलाई अब पिरो खानु मन लाग्छ भने अकबरे लाए पनि भयो।
अनि सुकेको यो हरियो पनि लाम्चे खुर्सानी पनि रातो सरी रातो पाकेको पायो भने राम्रो होइन, मैले चाहिँ रातो पाकेको पाइनँ। अब यतिको भएपछि यसलाई टक्क लाएर बोतलमा भर्ने। बोतलमा पनि धेरै नखाप्नु होला, किनभने यो आलु हो नि त काँक्रा, घाममा सुकाएको छैन, त्यसले गर्दा यसको पानी निस्किन्छ। अझ त्यो नुनहरूमा निचोरेर अलिक कम निस्क्यो भने निस्किन्छ र मात्रै, नत्र भन्दा यसमा एकदम बढी निस्किन्छ नि त तेल। ए छि, के के बोल्छु है, तेल होइन हौ, के अरे पानी। बोतल रेडी गर्छु है त। अब एकछिन त, ल रेडी भयो यो अचार होइन। अब म यो बोतलमा भर्छु। यो चाहिँ मेरो कफीको बोतल हो। अब यसरी लाउनुहोस् होइन, नखाप्नुहोस्, सट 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 लाएर हल्का हल्का मात्रै यस्तो यस्तो खाँदै खाँदै जस्तो मात्रै गर्ने हो कि, खाँदै हो भन्दा खाँदै खाँदै भन्ने मात्रै। अनि यसलाई चाहिँ घाममा नराख्ने होइन, रुम टेम्परेचरमै राखेर 2 देखि 3 दिनमा चाहिँ खानलाई रेडी हुन्छ है। अनि यो अचार चाहिँ तपाईँहरूले अब तिज तिहार तिज सिज आउनु लाग्यो, चाडपर्व आउनु लाग्यो, एक दिन दुई दिन पाहुना आउने, अब यो दिन बोलाउँछ भनेर आफूलाई त थाहा हुन्छ नि त होइन, हामीले कुन दिन पाहुना बोलाउँछौँ भनेर। हो त्यो अनुसार 2 दिन अगाडि ठक्क बनाउनु भयो भने एकदम राम्रो हुन्छ, कुरुक कुरुक मिठो है यस्तो अचारहरू। अनि यो चाहिँ धेरै राखेर धेरै दिन राख्नु नमिल्ने हुनाले यसरी एउटा एउटा काँक्रा ल्याउने, अनि त्यहाँदेखि बनाउने ओर्ने खाने, फेरि सकिन्छ 2-3 दिन पछाडि फेरि अर्को काँक्रा ल्याउने, फेरि बनाउने, फेरि खाने। यस्तो देखियो, यो खासै त राम्रो त देखिएन होइन, अँधेरो पनि छ, अनि त्यही माथि पनि आफ्नो त आज त होइन के अरे तोरी पनि डढेर कालो त्यस्तो भयो है त। ल हजुरहरूले पनि बनाएर खानु होला, खानु होला, खुवाउनु होला। बाहिर चाहिँ यस्तो देखेको छ कि यसको कलर त्यति साह्रो गैबार चाहिँ देखिएको छैन रहेछ होइन, ठिकै छ। ल हस् त, धन्यवाद। यति बेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद। ल।